अब हेर्नुहोस् त गाइजहरू, हेर है मुलाहरू, के गाइजहरू यस्ता जवानी गाइज हुन्छ।
त्यो भोलि आज त्यहाँ सफाइ गरिरहेको छ कार्पेन्टरहरूले।
हामी चाहिँ धिमधिमे दारा भन्ने ठाउँमा आएका छौँ। एभ्रीबडी सबैले थाहा होला। यिनीहरूको भ्यू चाहिँ यति दामी खतरा छ कि, तर बाइकमा राखेर क्यामेरा भ्लग बनाउने भनेको पकड्ने मान्छे नभएर यसो जहाँ जहाँ गइराखेको छु त्यो भिडियो चाहिँ म गर्दैछु ल तपाईँहरूको माझमा।
डाँडा छैन त्यो।
से हाम्रो अमित दाई बाइकर के अरे भाइरल बनाइदिइहाल्छु नि बड्डा मैले त फेरि। चलो गाई चलो चलो, हिँड्दैन त्यो त यार। के गर्दा हो
त्यो कहाँ जाकेर फेरि
यो जाकिया गएन, अस्ति नै जाकिया गयो यार।
होइन कि त्यहाँ ए खेलिदिउँ।
ए बाँच्यो, ओए पलस बाँच्यो।
के यो चाहिँ
मेरो पनि त्यही कलच, मेरो पनि बिहान त्यही कलच भाँचेर
ल दाजु जाको
भर्खर ठिक गराएर आएको थिएँ।
होइन, जोर्नु हुन्छ, जोर्ने हुन्छ।
त्यो बड्डाको अब घरमा सुताइदिनु भयो बाइकले।
यी भाँचो छुट्टीको बट्टा।
सो साथीहरू, म के भन्न चाहन्छु भन्दाखेरि अब के गर्दा गर्दा हिँड्दा हिँड्दा बाइक बिग्रियो होइन, अब त्यही हो। फेरि पनि घरकै भिडियो हेरौँ न त ल। सालाहरू खान बस्छ मुला, चार चारजना मिलेर बसेको छ, माछा ढुक्छ, मलाई मात्र भन्छ। अनि के म मान्छे होइन र? यस्ता जब त यस्तो त कति गरे कति गरे, अब भएन भनेर मालगिरी टिप्न आउनु परेको छ। कुन दिन त लाग्छ यो मास मान्छे भन्ने चिजलाई त यही हँस्दै हँस्दै ड्याम ड्याम हान्न मन लाग्छ। मेरो रिस पनि सलल बगेर गलल आइदिन्छ के। मासालेहरू बसेर खाछ खाछ मुलाहरू, मलाई मात्रै डला छ काममा। अब हुन पनि हो मासालेहरूले फेरि छाडा बोल्यो भन्ला, मुलाहरू छाडा बोल्छु म, किनभने मेरो छाडा बोल्ने बानी हो नि त। चाहिँ जनावरको मन त च्वाट्ट छुटा दिन्छु नि, त्यो तिमीले भन्नै पर्दैन। अब हेर्नुहोस् त गाइजहरू, हेर है मुलाहरू, के गाइजहरू यस्ता जवानी गाइज हुन्छ। मासाले गाइजहरू राम्रो भयो हे हे हाँसिदिन्छ।
मुला नराम्रो भयो ए गरिदिन्छ मुलाहरू गाइजहरू। साला यही मालगाडी टिपेको पनि पैसा आउँथ्यो के। ए मुला साग भट्याङ भट्याङ्ग्राहरू नेपाली जनता देश बनाऊ मुलाहरू कहाँ छ के छ बिना पत्तै आन्दोलन गरेका छ गरेका छ गर्न मरेका छ मुलाहरू। कहिलेकाहीँ लाग्छ यही ए साले भाटै भाँडो हानेर खुट्टै खुट्टा भएको थियौँ के, तर मुला आँखा अगाडि देखिन्न मात्रै हो। नेपाल देश राम्रो छ, नेपाल देश राम्रो छ, राम्रो छ नि नेपाल देश। यो मासले भुसिया कुकुरहरू पो राम्रो छैन र। 100 रुपियाँको ठेक्का ल्याएको छ होइन, 50 रुपियाँ ठेकदारलाई काममा लाग्छ जम्मा 5 रुपियाँ। मानौँ कि होइन, बाटो बन्दैछ अरे एउटा गाउँमा है, मिनिमम भनिदिउँ 50 लाखको बजेट आइछ अरे बाटो बन्नेमा। अब त्यो सरकारले ठेक्का दियो, सरकारले दियो 50 लाख छुट्यायो, अनि त्यसमा भयो ठेकेदार, लेबर, ठुलो ठेकदार, माइलो ठेकदार, साइलो ठेकदार, काइलो ठेकदार, सबलाई एक एक लाख, धेरै नभए एक एक लाख त कमिसन चाहियो। तिनीहरूले खाएको मात्रै बसी बसी होइन, त्यो पनि हुन्छ र यार। 50 लाखको बजेटमा 20,000को बाटो बन्छ। अब घन्टाको विकास हुन्छ त। अनि सबै घुसखोरी मुलाहरू आफ्नो घर बनाउनु ठिक्क छन्। यहाँ मुला जनताहरूलाई के भइरहेछ कस्तो भइरहेछ होइन, सोझा साझा जनताहरूलाई ठगेका छन् मुलाहरू, खाछन् भात भक्तिङ्कर मुला गजेडीहरू। अनि मुलाहरू कार चढेका छन् हिँडेका छन्। अब कार नचढ्ने भइदियो त ए बाबा हो, के को नेता है? कार नचढ्ने त नेता होइन केटा हो। नेता भनेको यस्तो चिज हो नि त, जसले देश बनाउनमा एउटा के भन्छ भने एउटा देश विकास गर्नमा एउटा ऊ हो क्या, देशको नोकर। नोकर भन्ने अब पाउँछ, नोकरले गरे बापत उसको ज्याला पाउनु पर्छ होइन। साला देशको ऊ हो मुला नोकर हो, हाम्रो नोकर के जनावर के भन्छ त्यो, हामी जनताको नोकरले पनि जनता धनी हुनुपर्ने हो नि त। साला त्यो नोकर धनी भइराखेको छ नि त, अनि मालिकभन्दा नोकर धनी भएन त। नोकर मालिकभन्दा धनी हुन कहिले पनि सक्दैन केटा हो। त्यही भएर भन्छु म, मन्त्रीको हालत देख्नु भएको छ होला तपाईँहरूले, मालिकभन्दा नोकर धनी हुन सक्दैन, किनभने जनता मालिक हो नि त। नोकरहरू कहाँबाट धनी भइदियो साला। नोकर मालिकहरू हिँड्छ के भन्छ भने फाटेको चप्पल फिटा चप्पल फ्याट फ्याट पड्काउँदै साला नोकरहरू हिँड्छ क्या पुरा हेलिकप्टरमा चढेर बड्डे मासले। त्यो पनि हो नि त। अनि धेरै बोलेको म, मोबाइलले फेरि सारा संसार जलाइदिला।